त्यत्रो धेरै मान्छे आएको चाहिँ के गर्न आएको? घन्टा हल्लाउन आएको? केपी ओलीको घर छ नि, उडाइदिनु। देउबाको घर थाहा छ कहाँ छ? उता छ। दुर्गा प्रसाईले बरु आओ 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 भन्। Hello everyone, I'm Kranti Rai, welcome back to my new video. I hope सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु गाइज। आज चाहिँ फाइनली ठ्याक्क लाएर उठेँ। बिहान म उठेपछि सधैँ जस्तै कामहरू त्यही हो होइन, उठ्ने हो अनि यताउता घरको काम गर्ने हो, भात तिउन पकाउने हो, खाने हो। अनि खाइसकेपछि चाहिँ अब गाउँघरमा चाहिँ काम हुँदैन, इस लागिहाल्ने हो गाइज होइन, बाख्रा साख्रा फुकाउने हो अनि चलिहाल्ने हो। यस्तै छ जिन्दगी, यसरी चलिरहेको छ गाइज होइन। तपाईँले हेरिरहनु भएको छ, मैले तपाईँलाई अपडेट दिइरहेको छु गाइज होइन। एउटा गुनासो छ ट्याक्क लाएर होइन, आज म कहाँ जाँदैछु सबैभन्दा पहिले चाहिँ तपाईँहरूले देखिसक्नुभयो होइन, अनि हाइलाइट पनि हेरिसक्नुभयो होला। अनि साथी हो, एउटा गुनासो छ कि होइन, भिडियो हेर्नुहुन्छ यार, भिडियो हेरिसकेपछि चाहिँ एउटा लाइक गर्नु चाहिँ किन चाहिँ तपाईँहरूले कन्जुस गर्नुभएको, अनि मेरो च्यानललाई सब्सक्राइब गर्नु चाहिँ किन कन्जुस गरेको हो? कन्जुस गरेर के पाउनुहुन्छ यार, एउटा हानिदिनु पऱ्यो होइन। सबभन्दा पहिले चाहिँ नयाँ नयाँ हुनुहुन्छ भने अहिले चाहिँ हामी लागिसकेको छौँ हौ। त अब खोइ कता हुन्छ, हाम्रो भान्जा भान्जी पनि आउँदै हुनुहुन्छ। अहिले चाहिँ हामी टक्क लाएर म चाहिँ लागिसकेको छु गाइज होइन। आजको दिन अब कस्तो रहनेछ हेर्दै गर्नु होला। अनि गाइज होइन, एउटा कुरा चाहिँ फेरि भन्नै पर्छ क्या, भिडियो बनाइसकेपछि चाहिँ गाइज होइन तपाईँहरूलाई अपडेट दिनै पर्छ होइन। हिजो चाहिँ के थियो भन्दाखेरि दुई तिनवटा कार्यक्रमहरू थियो नेपालमा होइन। देशप्रतिको माया चाहिँ एकदमै धेरै छ गाइज होइन। अब चाहिँ फेरि बेरोजगार युवा होइन, यसरी अब देख्नुहुन्छ होला, यसो घरमा कामसाम गरेको बेरोजगारी हो भाइ पनि होइन। बेरोजगार युवा भइसकेपछि हरेक कुराको चासो राख्नुपर्छ गाइज होइन। अनि चासो राखी पनि रहेको छ। अनि हिजो चाहिँ के थियो भन्दाखेरि दुईवटा चाहिँ एकदमै लेटेस्ट होइन, डेन्जर न्युज थियो होइन। त्यो न्युजहरू तपाईँहरूलाई कतिलाई थाहा छ क्या होइन, यस्तो कुरामा चासो राख्नुहुन्छ भने होइन, म जस्तो होइन, अब भात सात खाने सुत्ने होइन, अनि भुँडी पल्टाउने होइन, रन्न खाने, अनि यत्रो यत्रो भुँडी पल्टाएर नाइटो पल्टाएर सुत्ने मान्छे हो भने चाहिँ थाहा छैन होइन। अलिअलि अब देशप्रतिको माया छ होइन, देशमा चाहिँ केही गरौँ अथवा केही गर्नुपर्छ भन्नेहरूको लागि चाहिँ हिजोको दिन चाहिँ एकदमै धेरै राम्रो दिन थियो अथवा नराम्रो दिन पनि थियो होइन। दुईवटा कुरा भएको थियो हिजो चाहिँ, त्यसको बारेमा भन्नै पर्छ मैले। हिजो चाहिँ के थियो भन्दाखेरि एउटा चाहिँ बजेट भाषण थियो अनि एउटा चाहिँ आन्दोलन गाइज होइन। तपाईँहरू चाहिँ अब कुन कुरा चाहिँ हेर्नुभयो त्यो थाहा छैन, तपाईँहरूलाई दुइटै कुरा एकदमै धेरै इम्पोर्टेन्ट छ, एउटा बजेट पनि एउटा आन्दोलन पनि। आन्दोलन चाहिँ के को लागि हुन्छ त? परिवर्तनको लागि हुन्छ गाइज होइन। बोल्नै दिँदैन यार बाख्राहरू। सबैभन्दा पहिले चाहिँ आन्दोलन चाहिँ परिवर्तनको लागि हुन्छ अनि बजेट पनि परिवर्तनको लागि नै हुन्छ। केही कुरा गर्नु अथवा केही कुराहरू बनाऊँ, देश बनाऊँ भनेर नै आउने कुरा हो। र आन्दोलन पनि होइन, देश बनाऊँ अथवा परिवर्तन हौँ होइन, यो कुराले भएन, अब यो कुरा ल्याउनुपर्छ भनेर चाहिँ आन्दोलन हुने कुराहरू हो होइन। आन्दोलन भयो गाइज होइन। यसको लागि चाहिँ हिजो चाहिँ मैले के सोचिरहेको थिएँ भने आन्दोलन भयो अनि एकदमै म चाहिँ होइन घरमा बसेर लाइभ हेरेको हेरेको है यार, मुलाहरू यार आन्दोलन त गर्छन् यार, ए रोडमा जिन्दाबाद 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 भनेर मात्रै आन्दोलन सक्सेस हुन्छ त? आठो एउटा हुन्छ नि त यार, ए मुर्दाबाद केपी ओली मुर्दाबाद। म दिमाग खराब भएको थियो यार, कसम होला यार। मुर्दाबाद भनेर मात्रै हुँदैन क्या, देश विकास अथवा चेन्ज हुँदैन, रिभोल्युसन खोइ खोइ भने यार, अलिक जानु पऱ्यो नि त। त्यत्रो धेरै मान्छे आएको चाहिँ के गर्न आएको? घन्टा हल्लाउन आएको? सबभन्दा पहिले चाहिँ त्यत्रो मान्छे आइसकेपछि त उडाउने हो नि त, पुलिस सुलिस हान्ने हो नि त। त्यो केपी ओली बस्ने ठाउँ के अरे त्यो बालुवाटार कि के अरे हो, बालुवाटार पनि हान्ने हो नि त, उडाउने हो गाइज यार। के साह्रो यार आन्दोलन मान्छेहरू चाहिँ आउँछन् कहीँ नभएर हो, आम्मामा मान्छे देख्यो भने लाखौँ मान्छे आइरहेछन् हो, अनि माखो मार्दैनन्। केपी ओली मुर्दाबाद, केपी ओली मुर्दाबाद, प्रचण्ड मुर्दाबाद, के अरे त्यो अर्को त्यो गर्ने के अरे त्यो, ए देउबा देउबा ए गरे मुर्दाबाद भनेर हुन्छ? हुँदैन नि। देश विकास गर्नको लागि साँच्चीकै तपाईँहरू आन्दोलन गर्दै हुनुहुन्छ भने चाहिँ के गर्नु भने जानु सिधै सिंहदरबार उडाइदिनु, केपी ओलीको घर छ नि उडाइदिनु, देउबाको घर थाहा छ कहाँ छ? उता छ, कता हो नीलकण्ठतिर, त्यहाँ गएर फानिदिने हो, पार्टी कार्यालय भत्काइदिने हो, तिनीहरूको सबै आर्मी पुलिससँग किन डराएको? आन्दोलन गर्ने साँच्चीकै गर्ने नै हो भने डराएको छैन भने चाहिँ कसैले हान्नु नि त गएर आन्दोलनमा उत्रिसकेपछि त कि नउत्रिनु, ए दिनभरिको टाइम वेस्ट यार। त्यत्रो घाममा उफ्रेको छ केपी ओली मुर्दाबाद मुर्दाबाद आवाज जस्तो, यो ठिक लागेन गाइज होइन। यो आन्दोलन गर्ने भए कि त ड्याम किड्याम हान्ने हो, उडाइहाल्ने हो होइन, सकिहाल्ने हो, कुरा खत्तम होइन। अलिकति के लाग्यो भने हिजोको आन्दोलन त त्यो दुर्गा प्रसाई जतिको पनि थिएन यार। दुर्गा प्रसाईले बरु आओ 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 भनेर बरु यार हानिदिरहेको थियो यार। त्यत्रो त्यत्रो 3-3 करोडको गाडी साडी फुटाएर गएको थियो यार। त्यतिको चाहिँ हुनु पऱ्यो नि बरु यार। हिजो त केपी ओली मुर्दाबाद मात्रै सुने मैले गाइज। यो चाहिँ मलाई एकदमै नराम्रो लाग्यो। एकछिन मेरो बाख्रा गयो, मा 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 रनमती माकासुली बोल्नु दिँदैन यार साले, माकासुली साले कस्तो यार यो कहाँ पुगिसक्यो, मा दिमाग खराब गर्छ यार। माकासुली बोल्नै दिँदैन यार गाइज होइन। अनि तपाईँहरू चाहिँ यस विषयमा के भन्नुहुन्छ भन्नु होला होइन। मलाई चाहिँ त्यस्तो लागेको कि आन्दोलन नगर्नु, गरिसकेपछि चाहिँ फ्याट्टै हान्ने हो क्या, फ्याट्टै हान्ने सकिहाल्ने हो, कि हुन्छ कि हुँदैन, कि त्यति गर्ने हुती छैन भने आन्दोलनमा नजाऊँ गाइज होइन। कोही पनि, म पनि गाइज आउँदैछु काठमाडौँ होइन, छिटै म पनि आन्दोलनमा होमिनलाई आउँदैछु। अब फेरि म चाहिँ हतपति आउँदैन, फेरि फ्याट्टै हान्ने हो भने जाने हो, फ्याट्टै हान्दैन भने चाहिँ आइँदैन। सिधै कुरा छ मेरोदेखि चाहिँ होइन। फेरि यति त बोल्यो, फेरि केपी ओलीले फेरि इन्टरपोल लगाएर पक्र्यो भने चाहिँ गाइज यसो सपोर्ट गर्नु है फेरि।
कैसा लगा मेरा मजाक?
होइन के थाहा, बोल्नु त फेरि फ्याटफ्याटी बोलियो, किनकि यो बोल्ने अधिकार हो क्या हाम्रो चाहिँ, एउटा स्वतन्त्रताको हक भन्ने छ क्या हामीलाई। जस्तो सुकै कुरा पनि बोल्न पाइन्छ र जस्तो सुकै काम पनि गर्न पाइन्छ। यो नेपालमा संविधानमा उल्लेख गरेको कुराहरू होइन। यति बोल्दाखेरि पक्रियो भने पनि केही छैन गाइज होइन। म जेल जानको लागि तयार छु, के गर्दो रहेछ त्यसले लगेर हेरौँ होइन। यो मा बाख्राले चाहिँ लास्ट ल्याङ गर्दैछ है। के गरेको यो? अरे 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 ओइ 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 ओइ।
कंट्रोल।
यो चाहिँ डन रहेछ, यो चाहिँ माकासुली डन। अरे
बहुत तेज हो रहा है।
आइज ल, आइज ल, आइज ल, ओइ आइज ल, ल ल ओइ। आउँछ आउँछ, त्यो छोरो चाहिँ आउँछ, त्यो सबै फर्काउनु पर्दैन क्या नानी। हान्जी ल माका, यो त बाख्राले चढ्दैछ, त्यो त बाख्राले बोकेर चढ्दैछ। वे टोले। हाई गाइस, अहिले चाहिँ मेरो चाहिँ अब यो होइन, यो काम चलिरहेछ, गोठाला गरिरहेछ, बाख्रा साख्रा हटाइसक्यो गाइस होइन। तर एकदमै धेरै साँच्चीकै भ्यू चाहिँ हाम्रो गाउँको चाहिँ यस्तै हो, हेर्न सक्नुहुन्छ, एकदमै बवाल आएको छ। तर मेरो बाख्रा चाहिँ कता हरायो हरायो होइन, यसरी मेरो दिन चाहिँ काटिरहेको छु होइन। तर अब बाख्रा खोज्नुलाई चाहिँ म तलतिर झर्दैछु गाइस, यतातिर एक दुईवटा चढ्दैछ। तर यसो भ्यू पनि हेर्नु होला गाइस, यस्तो दामी बबाल भ्यू आइरहेछ आज चाहिँ, किनकि अहिले चाहिँ आकाशहरू खुलिरहेछ। के गरेको हँ, के गरेको हँ? माथि चढ्न सक्छौ? यस्तो यस्तो चढ्नु हुँदैन। ओ भुन्टो हो खै हँ, केटा केटी हो? हँ, केटा केटी? ए तिमीले चाहिँ के गरेको यहाँ? हँ, के गरेको? खेलेको हो? यस्तो यस्तो चढ्नु हुँदैन त अनि। भाइ कि बहिनी हो तिमी चाहिँ? बहिनी हो? कसले भन्यो बहिनी भनेर? बाबाको नाम थाहा छ? के हो? ए पुरै थाहा छ। मम्मीको नाम? ए गाइस, अहिले चाहिँ नानीहरू बाटोमा भेट्यो अनि ट्याक्क लगाएर केटाकेटीहरूले जिस्काएँ। त्यसपछि अहिले आएर चाहिँ म फेरि बाख्रा खोज्नुकै एकदम लगातार छ होइन। आजलाई चाहिँ भिडियो यति नै बनाऊँ कि के हो है, कस्तो धेरै बोर भइसक्यो बाख्राहरू हराएर, किनकि बाख्राहरू खोज्दा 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 हो जङ्गलतिर लगाइदिएको, बाख्रै भेटाएन गाइज होइन। केही छैन, म फेरि भोलि अर्को भिडियोमा आउनेछु। आजलाई चाहिँ यति नै, सबैजनालाई मेरो भिडियो हेर्दै गर्नु होला अनि मेरो भिडियोलाई लाइक, कमेन्ट, सेयर पनि गर्दै गर्नु होला। Love you all.